राई माइलाले गाउँ छाड्यो रे। राई माइलाले गाउँ छाड्यो रे। राई माइलाले गाउँ छाड्ने, राई माइली यतातिर आउने, ट्याक्क भेट भएको छ कहिले
श्याम राणा छ डेटिङ आउने।
होइन त।
श्याम सरले त गुलाबको फुलै बोकेर आउनु भएको थियो भन्ने सुनेको चर्चा थियो।
के को?
गुलाबको
ए म त अर्कै के के सुने।
हजुरले के बुझ्नु भयो फेरि?
ए दिएँ मैले गुलाबको फुल। आउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय जय नेपाल सुन्दर शान्त विशाल भनेर गीताको गीताइ गर्थे। त्यहाँबाट त्यो के अरे विज्ञान पढाउने सरले विज्ञान पढाउने बेलामा तँलाई त्यो गाउँछ गीत नेपाली गर्नुपर्छ भनेर चोरत्त गरिदिएका हुन्थे।
तपाईँहरूको लभ पऱ्यो भन्ने कुरा थियो नि होइन? मजुजीले पनि गर्नुभएको थियो। के हो आज लभ पऱ्यो तपाईँहरूको आज?
हो, पक्कै पनि लभ पर्न पर्छ, बिछोड चाहिँ हुनु हुँदैन, मनमुटाव चाहिँ हुनु हुँदैन। लभ भनेको माया हो, माया एकाअर्कामा हुनपर्छ, आत्मीयता हुनपर्छ, माया हुनपर्छ, हो कि होइन? हो, माया छ सबैमा छ। होइन फुलन्देको आमा हो क्या भन्ने मलाई, के को फुलन्देको आमा हो, फुलन्देको आमाको आमा हो भनेर लगाइदिन्थेँ मैले।
है।
फुलन्देको आमा वा हेरिरहँ जस्तो छ के अरे। अनि कस्तो लाग्यो त आज कार्यक्रम?
म त उहाँले सोधेपछि मात्रै बोल्ने।
ए झ्याप्प भेट्दा बोलम कि झैँ लायो, केही बोलम झैँ लायो, आमा तिम्रो हो यो बुलाकी खुवाइलायो, हेर पानको पात।
हे लाछु मैले बुलाके उहिलेको, बुलाके उहिलेको, ब्ल्याक डायमन्ड हो नभन फुइलेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। गीत नआएपछि म उठेर नाचिहाल्छु।
ए बर्खा लाग्यो गइसक्यो चैतनी, गइसक्यो चैतनी, आमा तिम्रो छोरछोरी खै त। माया तिमीलाई सम्झन्छु दिनको रात, वर्षाङ दिस ल ल, श्याम तिम्रो भरमा हो, श्याम तिम्रो भरमा, छोरछोरीलाई छोडेर घरमा आए पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात।
मर्स्याङ्दी सलाला।
ए ल ओके, नो प्रब्लम।
श्याम राणालाई होइन निस्किसक्यो, अझ एकचोटि बोल्नु न अझ।
त तपाईँले त कान खराब छ क्या?
लु यहाँभन्दा मैले के निकालौँ, यति नै हो।
उमेश बोस।
ए श्याम राणा तिम्रो त हो यति बिक छ, यति देखाइदिनु भयो नि आऊ भन्नु, ल ठिक छ कोही बात नै, अच्छा लेकिन बच्चैदेखि देखाइरहेको फेस हो, देखाउँछु भनेर यो उसमा पनि आएको छु। र विशेष गरेर आज पहिलोचोटि यसरी म्युजिक भिडियोमा के अरे फुलन्देको आमैसँग खेल्न पाएको छु।
ओहो
वन्दना केसीसँग पनि पहिल्यैदेखि नै हामी ए पाण्डे, शङ्कर पाण्डेको नाति हो, शङ्कर पाण्डेको नातिनी हुनुहुन्छ, सँगै हुन खोजेको हो।
पाण्डे। हजुर
त्यसपछि उहाँको पनि युके भिसा लाग्यो, म पनि युकेतिर जान पाएपछि त्यसपछि आउँदासँग त कन्ट्याक्ट भइदिएको थियो, त्यसपछि भयो।
अहिले छैन है दुईजनाको सो।
अब गराउनु खोजेका छौँ,
हामी दुईजना सोमा छैनौँ भन्दा नि अहिले सोहरू नै सबै बन्द छन्।
अब हेरिरहनु भएको छ, यो पनि सो नै हो।
अब आगामी दिनहरूमा अरू सोहरूको पनि तयारी हुँदैछ। त्यति बेला म उहाँसँग काम गर्ने, सहकार्य गर्ने चाहिँ ठुलो इच्छा थियो। म उहाँको फ्यान पनि हो।
यताउति
म त अब कसरी प्रेम प्रस्ताव मैले अब कसरी राख्ने, हाम्रो भिडियो चलिदियोस्, त्यस पछाडि हाम्रो जोडी अगाडि बढिरहन्छ त्यसरी।
त्यही हो, त्यो भिडियो मात्रै हो।
होइन, अहिले चाहिँ तपाईँ फुलन्देकी आमा, अहिले श्याम दाइ हुनुहुन्छ नि त।
अनि के त
फुलन्देको बा
फुलन्देको बा हुनुहुन्छ अहिले, तपाईँ फुलन्देको आमा हुनुहुन्छ नि त। अब प्रेम प्रस्ताव राख्नु पर्यो भने।
मर्ने बेला बुढी मान्छेले कसरी प्रेम प्रस्ताव राख्नु? बहिनी आएर राखिदिनु मेरो भाग।
होइन, भर्खरको तन्दुरी खिटो पाउँदा नि किन तपाईँ पछि हट्नु भएको थियो?
होइन, हामी सिरेकभित्र त लजाउने मान्छे त क्यामेराको अगाडि कसरी ऊ प्रेम प्रस्ताव राख्नु?
त्यही त, त्यही।
यो मेरो मौलिक पोसाक हो, यो अन्तर्राष्ट्रिय पोसाक हो।
यो खोया कुन कुन देश पुग्यो सर?
र यो युके हङकङ लगायत म जहाँ जहाँ जान्छु त्यहीँ त्यहीँ छोडेको छैन, यसले मलाई फापेको छ।
कुन कुन देश घुमेर आयो?
यो मेरो रक्षा गर्ने रक्षाबन्धन जस्तै हो।
ओके, ओके, जोडिन्छु म
बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई। बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न है, म भरे आउने छु मायालु भेट्नलाई। होइन, त्यो सुटिङ हो, सुटिङमा पिटे जस्तो गरेका हुन्। हुन त कहाँ पिटे भए त म अहिले हुन्थ्यो होला।
रतिको नसाले छुँदैन, तिमी मलाई नभई नि हुँदैन, विचार गर छुनलाई, विचार गर मायालु छुनलाई, छोएपछि पर्छ मेरै हुनलाई, पार्दिन रुनलाई।
सरसँग जोडिन्छु, अरू फुलन्देकी आमासँग जोडिन्छु। हुन त उहाँहरू स्याङ्जाली र उमेश भोजपुरको हुनुहुन्छ दुवैजना।
ल जोडिनुहोस् जोडिनुहोस्।
आज यो उहाँ स्याङ्जाली र भोजपुरी हुनुहुन्छ दुईजना, फरक फरक जिल्लाकै।
उहाँ स्याङ्जा, उहाँ भोजपुर।
गुलमेली टिमसँग चाहिँ तपाईँहरूको सहकार्य कसरी पुग्न पुग्यो? थोरै श्याम सरबाटै सुरु गरौँ है।
पक्कै पनि विभिन्न मिडिया हेरेर बस्नुहुने विभिन्न ठाउँबाट हाम्रा प्यारा प्यारा दर्शकहरू सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। र आज पहिलोचोटि यति धेरै गुलमेली कलाकार दाजु दिदीहरूसँग भेट्ने अवसर जुटेको छ। विशेष गरेर हाम्रो सन्तु थापा दाईले ल है श्याम राणा तिम्रो त हो यति बिग छ, यति देखाइदिनु भयो नि आऊ भन्नु, ल ठिक छ कोही बात नै, अच्छा लेकिन बच्चैदेखि देखाइरहेको फेस हो देखाउँछु भनेर यो उसमा पनि आएको छु। र विशेष गरेर आज पहिलोचोटि यसरी म्युजिक भिडियोमा के अरे फुलन्देको आमैसँग खेल्न पाएको छु, खुसी लागेको छ।
ओहो,
हुन त पहिल्यैदेखि हामी कहिले अगाडि कहिले पछाडि गरेर यसै हिँड्ने थियौँ, हिँड्न त होइन, म्युजिक भिडियोमा चाहिँ यो पहिलोचोटि हो।
म त किस गर्ने लानु भनेर डराएको होइन रहेछ।
र जे होस् सबैलाई मुरी मुरी धन्यवाद छ। गुलमेली कलाकार हाम्रो सन्तु थापा, यतातिर आयुष कुँवर, विक्रम बाबु, विक्रम बाबुको शब्द हो। र यसै गरी निर्मला दिदीसँग पहिल्यैदेखि हामी दोहोरी साँझमा कार्यरत थियौँ, आज अहिले धेरै वर्षपछि भेट्न पायौँ, खुसी लागेको छ। यता शान्ता रानी, रानी महारानी उहाँसँग भेट्न पाएको छु, खुसी लागेको छ। र यतातिर हाम्रो पवित्र बहिनीसँग पनि धेरै वर्ष अगाडिदेखि नै चिरपरिचित नै हो, कार्यक्रममा हामी सँगै हुन्थ्यौँ, युकेमा पनि सँगै भएको हो। र यतातिर हाम्रो नन्दु भाइसँग चाहिँ अब चाहिँ हात मिलाउँदैछौँ है। ल नन्दु भाइले च्याट्ट उहाँको सङ्गीत शब्द गराएर फेरि अर्को गीत बनाउने योजनामा छौँ।
उहाँको सङ्गीत
यतातिर हाम्रो सन्तोष भाइसँग पनि अब हात मिलाउँदैछौँ च्याट्ट। र यतातिर हाम्रो के अरे
वन्दना
वन्दना केसीसँग पनि पहिल्यैदेखि नै हामी ए पाण्डे, शङ्कर पाण्डेको नाति हो, शङ्कर पाण्डेको नातिनी हुनुहुन्छ र उहाँसँग पनि पहिलेदेखि नै भेटघाट भइरहन्थ्यो।
पाण्डे।
र जे होस् सबैप्रति सम्मान, यो गीतले सफलता पाओस् शुभकामना छ। र यो गीतमा जोडिन पायौँ। अहिलेको तिजको गीतको पहिलो सुटिङ चाहिँ यो होला। हुन त मेरो 3-4वटा छ, धेरै त छैन।
ए
म आफैले गर्न खर्च गरेर गर्न नसके पनि यहाँ दाईहरूको गीतमा खेल्न पाएको छु, कति खुसी छु। ल ठिक छ, यो गीतले सफलता पाओस्। 10जना छौँ, 10जनाबाट 2जना प्लस भएर 12जना भयौँ। 12जनाले दुई दुई ठाउँ सेयर गरे पनि 24 सेयर भयो नि त। गर्दाखेरि त यो गीतले त च्याट्ट अन्त
12जना स्टेजमा गाउँदा त
हिट।
कस्तो हुने हो। ल ठिक छ, शुभकामना छ यो गीतको।
फुलन्देकी आमा कस्तो लाग्यो हजुरलाई?
फुलन्देको आमा वा हेरिरहँ जस्तो छ के अरे। अनि कस्तो लाग्यो त आज कार्यक्रम?
म त उहाँले सोधेपछि मात्रै बोल्ने।
ल सुन्नु
ओके, थोरै फुलन्देकी आमासँग जोड्यौँ। भोजपुरको मान्छे गोलमेली टोलीहरूसँग सहकार्य भएको तपाईँको कसरी पुग्यो सहकार्य चाहिँ, कसरी जोडिनु भयो टिममा?
हजुर। श्याम सरले भने जस्तै अब सम्पूर्ण यहाँ गीतको लागि जो मेहनत गर्नुहुने सबै शब्द सङ्गीतदेखि लिएर सम्पूर्ण टिम यहीँ हुनुहुन्छ। उहाँहरूले सम्झिनु, विशेष गरी हाम्रो सन्तु दाइले लु सहकार्यमा हामी पनि जुटिनुपर्छ, आउनु मिलेर गर्नुपर्छ भन्नुभयो। सो म त्यसरी नै जोडिएँ।
हजुर,
सिधा सिम्पल आन्सर बुझ्नुभयो कि अझै बुझाउनु पर्छ?
बुझेँ हजुर,
त्यसरी नै हो है। अनि अझै खुसी लागेको छ कि छैन भनेर सोध्नु न, होइन सोध्नु न मलाई।
मलाई खुसी लागेको छ। होइन, तपाईँहरूको लभ पऱ्यो भन्ने कुरा थियो नि होइन, मजुजीले पनि गर्नुभएको थियो। के हो आज लभ पऱ्यो तपाईँहरूको आज?
हो, पक्कै पनि लभ पर्न पर्छ, बिछोड चाहिँ हुनु हुँदैन, मनमुटाव चाहिँ हुनु हुँदैन। लभ भनेको माया हो, माया एकाअर्कामा हुनपर्छ, आत्मीयता हुनपर्छ, माया हुनपर्छ, हो कि होइन? हो, माया छ सबैमा छ।
श्याम सरले त गुलाबको फुलै बोकेर आउनु भएको थियो भन्ने सुनेको चर्चा थियो।
के को?
गुलाबको
ए म त अर्कै के के सुन्छु।
हजुरले के बुझ्नुभयो र फेरि?
ए दिएँ मैले गुलाबको फुल।
तपाईँहरू त सम्भवतः मुन्द्रेको कमेडी क्लबमा फरक फरक समयमा दुईजना हुनुहुन्थ्यो कि सँगै हुनुहुन्थ्यो?
सँगै हुन खोजेको हो।
हजुर,
त्यसपछि उहाँको पनि युके भिसा लाग्यो, म पनि युकेतिर जान पाएपछि त्यसपछि आउँदासँग त कन्ट्याक्ट भइदिएको थियो, त्यसपछि भयो।
अहिले छैन है दुईजनाको सो?
अब गराउनु खोजेको छौँ,
हामी दुईजना सोमा छैनौँ भन्दा नि अहिले सोहरू नै सबै बन्द छन्।
अब हेरिरहनु भएको छ, यो पनि सो नै हो।
अब आगामी दिनहरूमा अरू सोहरूको पनि तयारी हुँदैछ। त्यति बेला म उहाँसँग काम गर्ने सहकार्य गर्ने चाहिँ ठुलो इच्छा थियो। म उहाँको फ्यान पनि हो।
यताउति हिँड्दा फेरि होइन फुलन्देको आमा हो क्या भन्ने मलाई, के को फुलन्देको आमा हो, फुलन्देको नि आमाको नि आमा हो भनेर लगाइदिन्थेँ मैले।
फुलन्देकी आमा, अनि श्याम दाई चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर, म त एकदम राम्रो लाग्छ। उहाँ आफैमा धेरै ट्यालेन्टेड मान्छे हो, त्यत्तिकै संसार घुम्नुहुन्छ त केही होइन। उहाँमा आफैमा गाउने क्षमता, नाच्ने क्षमता, अरूलाई हँसाउने क्षमता सबै।
वा
तपाईँलाई गुलाबको फुल दिएर त प्रेम प्रस्ताव राख्नुभयो, अब हजुरले चाहिँ कसरी प्रेम प्रस्ताव राख्नुहुन्छ?
स्वीकार्नुहुन्छ हुँदैन?
म त अब कसरी प्रेम प्रस्ताव मैले अब कसरी राख्ने, हाम्रो भिडियो चलिदियोस्, त्यस पछाडि हाम्रो जोडी अगाडि बढिरहन्छ त्यसरी।
होइन अहिले चाहिँ तपाईँ फुलन्देकी आमा, अहिले श्याम दाई हुनुहुन्छ नि त,
त्यो भिडियो मात्रै हो।
अनि के त
फुलन्देको बा
फुलन्देको बा हुनुहुन्छ अहिले, तपाईँ फुलन्देको आमा हुनुहुन्छ नि त, अब प्रेम प्रस्ताव राख्नु पर्यो भने।
मर्ने बेला बुढी मान्छेले कसरी प्रेम प्रस्ताव राख्नु, बहिनी आएर राखिदिनु मेरो भाग।
होइन, भर्खरको तन्दुरी खिटो पाउँदा नि किन तपाईँ पछि हट्नु भएको थियो?
होइन, छि हामी सिरेकभित्र त लजाउने मान्छे त क्यामेराको अगाडि कसरी ऊ प्रेम प्रस्ताव राख्नु, जे पाए त्यही।
त्यही त नि, त्यही। ल ठिक छ, कोही बात नै है।
श्याम सर, यो खोया खुर्पी ट्यागदेखि सबै छ है तपाईँको यो मौलिक लुगाहरू।
छ यो मेरो गैरखानी भाँडो हो, यसैले गर्दाखेरि देश विदेश डुलिया छु। यो मेरो मौलिक पोसाक हो, यो अन्तर्राष्ट्रिय पोसाक हो।
यो खोया कुन कुन देश पुग्यो सर?
र यो युके हङकङ लगायत म जहाँ जहाँ जान्छु त्यहीँ त्यहीँ छोडेको छैन, यसले मलाई फापेको छ।
कुन कुन देश घुमेर आयो?
यो मेरो रक्षा गर्ने रक्षाबन्धन जस्तै हो, कवच, रक्षा कवच।
ओके ओके, अब यहाँहरू दुईजना भएपछि एक एक टुक्का दोहोरी सुन्नु पऱ्यो क्या सबभन्दा पहिला, किनकि फेरि ड्रेस चेन्ज गर्न अहिले ढिलो होला, तपाईँहरूको मेकअप पनि एकदम लामो समयको ड्रेसअपहरू सबै कुरा भएकाले तपाईँहरूलाई उम्काइदिइहाल्नु पऱ्यो। अब एक एक टुक्का दोहोरी दुईजनाको आज।
हे झ्याप्प भेट्दा बोलम कि झैँ लायो, केही बोलम झैँ लायो, आमा तिम्रो हो यो बुलाकी खुवाइलायो, हेर पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला बोलम कि झैँ लायो, बोलम कि झैँ लायो, आबै तिम्रो बुलाकी खैलायो, फेर पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशाला है माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशाला। अन्त
हे लाछु मैले बुलाके उहिलेको, बुलाके उहिलेको, ब्ल्याक डायमन्ड हो नभन फुइलेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। गीत नआएपछि म उठेर नाचिहाल्छु।
प्रतिभा चाहिँ देखाउनु पर्यो, इन्टरटेनमेन्ट चाहिँ दिइरहनु पर्यो।
इन्टरटेनमेन्ट।
ए इन्टरटेनमेन्ट।
होइन, अब श्याम सरकै केही प्रश्न छ होला नि फुलन्देको आमालाई, केही भन्न नसकेको कुराहरू छन् भने आज भनिदिनुहोस् ल।
भन्नुहोस् भन्नुहोस्।
तपाईँ किशोर अवस्थाको त स्वरमा जाएर भनिदिनु भयो ट्याक्क।
हे बर्खा लाग्यो गइसक्यो चैतनी, गइसक्यो चैतनी, आमा तिम्रो छोरछोरी खैतनी, हेर पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला लगाइसक्यो चैतनी, गइसक्यो चैतनी, आमा तिम्रो फुलन्दे खैतनी, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला।
ओके, लास्ट एक टुक्का सुनौँ होइन।
हजुर, अझै अझै मेरो हो।
हजुरको अब श्याम राणालाई एकदम माया गर्छु भनेर गाउनु पऱ्यो एउटा।
हे गुलमेलीको हे कसरी मैले त त्यो लय नै बिर्सेँ।
त्यसरी नै हो, त्यही
हे नाच्न आछु श्यामेको भरमा, श्यामेको भरमा, छोरछोरीलाई छोडेर घरमा, माया पानको पात।
हो र। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला, श्याम तिम्रो भरमा हो, श्याम तिम्रो भरमा, छोरछोरीलाई छोडेर घरमा आए पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात।
मर्स्याङदी साला
ए ल ओके, नो प्रब्लम।
श्याम राणालाई फुलिँदै आमाको आवाज निकाल्न आउँछ आउँदैन?
निस्किसक्यो त नि, तपाईँले त कान खराब छ क्या हो?
होइन निस्किसक्यो, अझ एकचोटि बोल्नु न अझ।
लु यहाँभन्दा मैले के निकालौँ, यति नै हो।
हस् हुन्छ हुन्छ ल ओके। तपाईँको पाले दाई गीतमा चाहिँ अहिले एकदम त्यो गालामा चड्काएको भिडियो भाइरल भइरहेको छ होइन, के थियो त्यो वास्तविकता?
भइरहेछ, यो पाले दाइले पनि देश विदेश खाछ, भइरहेछ, गइरहेछ, कन्टेन्ट राम्रै छ।
पाले दाई त सुन्नु पर्यो, नयाँ गीत आएको बेला सबैसँग एक एउटा गीत जोडिन्छु म।
बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई। बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न, है म भरे आउने छु मायालु भेट्नलाई।
त्यो चड्कनले श्याम राणा 10 दिनसम्म थला परेर सुते भन्ने पनि हल्ला छ क्या फेरि।
होइन त्यो सुटिङ हो, सुटिङमा पिटे जस्तो गरेका हुन्।
ए अँ
हुन त कहाँ पिटे भए त म अहिले हुन्थ्यो होला। ठिक छ, कोही बात नै है।
श्याम दाई, जसरी तपाईँले सुटिङमा पिटाइ खानु भएको थियो नि सरको हातबाट, स्कुलमा पढ्ने बेलामा चाहिँ कहिले त्यसरी पिटाइ खानुभयो कि भएको थिएन?
किन नखाने हो, यस्तो जुरुक्क उचाल देखा मलाई हो। होइन म सानो सानोमा बेसरी चकचके पनि थिएँ, पढ्ने पनि थिएँ, नाच्ने गिदाउनेमा पनि जेमा पनि ट्यालेन्ट थिएँ। पढ्न छोडेर गिदा गिदाई गर्ने भनेर मैले चाहिँ त्यो गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय जय नेपाल सुन्दर शान्त विशाल भनेर गीताको गिदाई गर्थेँ।
के अरे कुन र
त्यहाँबाट त्यो के अरे विज्ञान पढाउने सरले विज्ञान पढाउने बेलामा तँलाई त्यो गाउँछ गीत नेपाली गर्नुपर्छ भनेर चोरत्त गरिदिएका हुन्, त्यही थाहा छ मलाई।
अहिले फेरि बद्री दाइले त्यसरी नै हान्दैन।
श्याम दाई, हाम्रो राई दाईसँगै हुनुहुन्छ नि त, राई गीत एकदम गाएर मिठो गाउनुहुन्छ, त्यो सुनिदिउँ न।
ए राई माइलाले गाउँ छाड्यो रे, राई माइलाले गाउँ छाड्यो रे। राई माइलाले गाउँ छाड्ने, राई माइली यतातिर आउने, ट्याक्क भेट भएको छ, कोही बात नहीं।
अँ श्याम राणा चाहिँ डेटिङ आउने। हस् धन्यवाद यहाँहरूलाई।
ल यतातिर पनि बोल्नु भन्नु।
यता पछाडि जोडिने अब थोरै।
हामी जाँदा भयो, धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ ल।